नेतृत्वहरू भाषण गर्न धेरै ठाउँमा जान भ्याउनु भयो, तर त्यो हवनमा आएर एउटा चरु मात्र हालिदिएको भए पनि हाम्रो मनमा के चाहिँ आश हुन्थ्यो भने उनीहरूले चाहिँ यो शहीदहरूको सपना पुरा गर्लान् कि भन्ने केही आश मनमा रहन्थ्यो। तैपनि ठिकै छ, उहाँहरूले चुनावी माहौलले गर्दाखेरि भ्याउनु भएन होला, पत्रकार साथीज्यूहरूले पनि चुनावी माहौलको भिडियो खिच्दै गर्दाखेरि भ्याउनु भएन होला। अब यताउति जानै पर्यो, आफ्नो काम गर्नै पर्यो। अब त्यो कुरालाई पनि हामी अन्यथा लिँदैनौँ, त्यो कुरालाई नै हामी राम्रै सोचमा प्रकट गर्न चाहन्छौँ। किनभने हामी नेत्रवादबाट छौँ, हामी ठडाई भिजनरीबाट छौँ, हामी गौतम बुद्ध जन्मेको देशबाट छौँ। हाम्रो इतिहास हामीले कहिले पनि भुल्नु हुँदैन। र हाम्रो वीर योद्धाहरू जसरी शहीद हुनुभयो, अब त्यसरी कोही पनि यो देशमा शहीद नहोस्, कसैको रगत बग्दै नबगोस्। यदि रगत बग्छ भने हामी फेरि सडकमा आउन बाध्य हुन्छौँ र यो देशलाई राम्रो दिशामा लान जसको अधिकार छ त्यो युवा हामी नै हौँ, किनकि यो देश बचाउने अधिकार हामीमा छ। म त्यही पात्र हुँ जो पात्र आज मेरै उमेरका साथीभाइहरू कोठामा बसेर यो भिडियो हेरिरहनु भएको होला, उहाँहरू घरमा हुनुहुन्छ, तर हामी लगातार 3 महिनादेखि सडकमै छौँ। हामीले धेरै दुःख कष्ट सङ्घर्ष गर्दै आज सम्भाग डबलीमा यस कार्यक्रम आयोजना किन गऱ्यौँ भन्दै गर्दाखेरि जेनजी कुनै आतङ्ककारी होइन,